नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2080 साल चैत 26 गते सोमबार, इस्वीसम्म 2024 अप्रिल 8 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। स्थानीय तहको उपचुनाव मङ्सिर अघि नै गर्न सकिने उपप्रधान तथा गृहमन्त्री लामिछानेको भनाई। आरोप लाग्दैमा पक्राउ परे को बाँकी रहन्छ भन्दै सञ्चार मन्त्री शर्माको प्रश्न। अब एक घण्टामै श्रम स्वीकृति पाइने, श्रमिकले दुःख नपाउने मन्त्री अर्यालको दावी। सरकार विरुद्ध सिंहदरबार अगाडि नेवी संघको प्रदर्शन। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा जबरजस्ती करणी र गर्भपतनको जाहेरी। बाटो हिँड्दै गरेका भिक्षुमाथि भद्रकालीमा प्रहरीको लात्ती, सर्वत्र आलोचना। गृहमन्त्री जोडिएको सहकारी ठगीमा संसदीय छानबिन समिति गठनको विकल्प नभएको सभापति बानियाको भनाई। काङ्ग्रेसले तोक्यो उपचुनावका कमान्डर, इलाममा विश्वप्रकाश, बझाङमा एनपी साउद। निषेधित क्षेत्र तोडेर चैत 27 गते काठमाडौँमा 50,000 भन्दा बढीलाई उतार्ने राप्रपाको दावी। उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन। गण्डकीमा खगराज अधिकारी दोस्रो पटक मुख्यमन्त्री नियुक्तिसहित मनाङे र चुमाङले लिए शपथ। मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालत जाने तयारीमा काङ्ग्रेस। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर लगायतको रिट हेर्दा हेर्दैमा गुजरातलाई हराउँदै नेपालले जित्यो एसएमएस फ्रेन्डसिप कपको उपाधि। अब सुन्नु समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आगामी मङ्सिर अघि नै स्थानीय तहको उपनिर्वाचन गर्न सकिने बताएका छन्। निर्वाचन आयोगको 2081 सालको मङ्सिरमा उपनिर्वाचन गर्ने प्रस्तावप्रति उनले त्यस अघि पनि गर्न सकिने बताएका हुन्। आइतबार निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले मङ्सिरमा स्थानीय तहको उपनिर्वाचन गर्न आयोगले गरेको प्रस्तावको अध्ययन गरेर आफूले आवश्यक निर्णय लिने बताए। उनले भने, स्थानीय तहको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ। मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव पनि छ। विभिन्न पाटोहरूमा अध्ययन गरेर त्यसै सेरोफेरोमा हामी निर्वाचन गर्न सक्छौँ जस्तो लाग्छ। जटिलताहरू होलान्, अध्ययन गर्नुपर्छ, तर छिट्टै गर्न सकिन्छ। सङ्घ र प्रदेशको उपचुनाव भने आगामी वैशाख 15मा हुँदैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आरोप लाग्दैमा पक्राउ परे देशमा कोही पनि बाँकी नरहने टिप्पणी गरेकी छिन्। आइतबार मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा उनले कुकुरल्यान्ड पुस्तकमा उल्लेखित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाम भ्रष्टाचारमा जोडिएको विषयमा उनले त्यस्तो बताएकी हुन्। कसैमाथि आरोप लाग्दैमा, कसैमाथि काहीँबाट लेख्दैमा पक्राउ गर्दै जाने हो भने हाम्रो देशमा को बाँकी रहने हुन्छ र सरकारकी प्रवक्ता समेत रहेकी शर्माले भनिन्। गल्ती कमजोरी प्रमाणित भए कोही पनि नबच्ने उनको भनाइ छ। उनले कुकुरल्यान्ड पुस्तकमा आएको कुरालाई विषयान्तर नगर्न पनि आग्रह गरेकी छिन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले एक घण्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने बताएका छन्। आइतबार वैदेशिक रोजगार कार्यालयको पत्रकार सम्मेलनमा मन्त्री अर्यालले अबदेखि सबै प्रकारका श्रम स्वीकृति एक घण्टाभित्रै प्रदान गर्न सफल भएको बताएका हुन्। नयाँ सफ्टवेयरको प्रयोगबाट एक घण्टाभित्र सबै खाले श्रम स्वीकृति दिन सम्भव भएको मन्त्रीको भनाइ थियो। उनले विभागमा हुने काम कारबाहीलाई एक लेयर प्रणालीबाट गर्न सक्ने गरी नीतिगत सुधार गरिएको बताए। एकजना श्रमिकले सबै कागजात पुरा बुझाएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा श्रम स्वीकृति पाउन सक्ने गरी काम गरेको र प्रविधिलाई मध्यनजर गर्दै एक घण्टाभित्र नै स्वीकृति प्रदान गरिने उनको भनाइ थियो। अब सबै खाले कागजात अपडेट गरेको एक घण्टामा मोबाइलमा नै श्रम स्वीकृति प्राप्त गर्ने श्रम मन्त्रीको दावी छ। मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जाँदा श्रमिकले श्रम स्वीकृति लिन दुःख पाउने अवस्थाको आजदेखि अन्त्य भएको घोषणा समेत गरे। वैदेशिक रोजगारमा रहेको बिमा, स्वास्थ्य, अभिमुखीकरण लगायत अन्य कुनै विषयमा सिन्डिकेट लाग्न नदिने उनको जिकिर छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले सरकार विरुद्ध सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेको छ। संविधान कार्यान्वयन गर्नुपर्ने, नागरिकको उपचार राज्यले गर्नुपर्ने, निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै नेवी संघले प्रदर्शन गरेको। सो क्रममा प्रहरीले हस्तक्षेप गरी केहीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कदम चाल्न नसकेको, साथै सहकारी प्रकरणमा गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने लगायतका नारा लगाएका थिए।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेत विरुद्ध फौजदारी कसुरको जाहेरी दर्ता भएको छ। मुलुकी अपराधी संहिता 2074 अनुसार उनी विरुद्ध प्रहरीमा फौजदारी कसुरमा जाहेरी दर्ता भएको हो। नेकपा एमालेमा संगठित 31 वर्षीय युवतीले उनलाई भ्रूण हत्या, बलात्कार र डाँका चोरी मुद्दामा प्रतिवादी बनाएर जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराएकी हुन्। पीडितले हुलाक मार्फत पठाएको जाहेरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताए। उनले जाहेरी दर्ता गरेका छौँ भनेर बताएका छन्। बस्नेतले आफूलाई दुई पटक बलात्कार गरेको पीडित युवतीले आरोप लगाएकी छिन्। पीडितले प्रहरीमा दिएको जाहेरीमा काठमाडौँ महानगरपालिका 10 बबरमहल स्थित सनसाइन अपार्टमेन्ट र भारतको गुडगाउँ स्थित तुलसी हेल्थ केयर अस्पतालमा बलात्कार गरेको उल्लेख छ। बस्नेतमाथि 2 महिना 15 दिनको भ्रूण हत्या पनि गरेको आरोप छ। औषधि खुवाएर र अपरेसन गरेर दुई पटक भ्रूण हत्या गरेको पीडितले आरोप लगाएकी छिन्। मुलुकी अपराध संहिता 2074 को दफा 188 को विपरीत भ्रूण हत्या गरेको कसुरमा बस्नेतलाई कारबाही गर्न माग गरिएको छ। बलात्कार र भ्रूण हत्याको प्रमाण लुकाउन बस्नेतको निर्देशनमा आफ्नो अपार्टमेन्टमा 2080 फागुन 8 मा बिहान डाँका चोरी गरिएको पनि पीडितको दावी छ। उनले जाहेरीमा लेखेकी छन्, बस्नेतको निर्देशनमा दुईवटा युवाहरूले मेरो अपार्टमेन्टमा आएर मलाई कुटपिट समेत गरेर मोबाइल र अन्य इलेक्ट्रिक डिभाइस जबरजस्ती लिएर गएका हुन्। बस्नेत सुशील कोइराला नेतृत्वको मन्त्री परिषदमा उद्योग मन्त्री थिए। पीडितले जाहेरीमा दावी गरे अनुसार प्रहरीले प्रमाण सङ्कलन गरिरहेको छ। जाहेरी दर्ता भएसँगै राष्ट्रिय युवा संघका संयोजक समेत रहेका बस्नेतलाई प्रहरीले सोधपुछ गरेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, उहाँसँग हामीले त्यसबारे सोधपुछ गरेका छौँ। प्रहरीले पीडितको दावीलाई भेरिफाई गरिरहेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, मुद्दा अगाडि बढाउने आधार खोज्दैछौँ। पीडित युवतीले चैत 7 मा प्रहरीमा जाहेरी दिएकी हुन्। बाटो हिँड्दै गरेका बौद्ध भिक्षुमाथि प्रहरीले भद्रकालीमा लात्ती प्रहार गरेको छ। शनिबार राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय क्रान्ति अभियानले गरेको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। सो क्रममा बाटो हिँड्दै गरेका दुई बौद्ध भिक्षुमाथि प्रहरीले दुर्व्यवहार गरेको हो। प्रहरीले बौद्ध भिक्षुमाथि लात्ती र लाठी प्रहार गरेको भिडियो सार्वजनिक भएको छ। भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रहरीको आलोचना भइरहेको छ। बाटो हिँड्दै गरेका बौद्ध भिक्षुमाथि दुर्व्यवहार भएको विषय सार्वजनिक भएपछि दुर्व्यवहार गर्नेमाथि कारबाही गर्ने तयारी प्रहरीले गरेको छ। प्रदर्शनमा संलग्न नै नभएको भनिएका भिक्षुमाथि आक्रमण भएको विषय सार्वजनिक भएपछि प्रहरीले छानबिन अघि बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले भने यो विषयमा अहिले छानबिन भइरहेको छ, दोषी देखिएमा कारबाही हुन्छ। शनिबारको प्रदर्शनमा 5 जना प्रहरी घाइते भएका थिए। 4 जनाको अवस्था सामान्य रहे पनि एकजनाको भने नाक पुरै ड्यामेज भएको र अहिले पनि उपचारकै क्रममा रहेको एसपी अधिकारीले बताए। राजेन्द्र महतो, सुमन सायमी र रविन्द्र श्रेष्ठले नेतृत्व गरेको प्रदर्शनमा झडप हुँदा नगर प्रहरी कार्यालयमा कार्यरत जवान रामसिंह बोहरा घाइते भएका छन्। उनको प्रहरी अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनमा तामाङ मुक्ति बहिनीको ब्यानरमा लामा भिक्षुहरू पनि प्रदर्शनमा सहभागी थिए। प्रदर्शन स्थलबाट 10 जना पक्राउ परेका थिए। पक्राउ परेकाहरू विरुद्ध मुद्दा चलाइने एसएसपी खत्रीले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले मिश्रित निर्वाचन प्रणालीका कारण मुलुक अस्थिरताको भुमरीमा फसेको बताएका छन्। काठमाडौँको मध्यबानेश्वरमा आयोजित कार्यक्रममा सभापति बानियाले अस्थिरताको अन्त्यका लागि अब प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्ने आवश्यक औँल्याए। केही दल 2084 को निर्वाचनमा 150 सिट ल्याउँछौँ भन्दै हिँडेका छन्। म ती दलहरूलाई भन्न चाहन्छु, निर्वाचन प्रणाली बदलौँ र प्रत्यक्ष जित्ने प्रणाली मात्र राखौँ, अनि थाहा हुन्छ कसको कति सिट ल्याउन सक्छ, सभापति बानियाले भने। उनले रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताए। रासोपाका सभापति समेत रहेका गृहमन्त्री जोडिएको सहकारी ठगीमा संसदीय छानबिन समिति बनाउनुको विकल्प नरहेको सभापति बानियाको भनाइ छ। त्यसैगरी नेपाली काङ्ग्रेसले उपनिर्वाचनका लागि चुनावी कमान्डर तोकेको छ। इलाम 2 को प्रतिनिधि सभा निर्वाचन परिचालन कमान्डरमा महामन्त्री विश्वप्रकाश शर्मा तोकिएका छन्। त्यस्तै बझाङ प्रदेशसभाको लागि चुनावी कमान्डर एनपी साउद तोकिएका छन्। महामन्त्री शर्मा यसअघि उम्मेद्वार चयनको सन्दर्भमा कार्यकर्ताको मत बुझ्न इलाममा खटिएका थिए। उनी छिमेकी जिल्ला झापा 1बाट निर्वाचन हुन्। बझाङमा खटाइएका साउद कञ्चनपुरबाट निर्वाचित हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले चैत 27 गते पार्टीको विरोध प्रदर्शनमा सरकारले तोकेका निषेधित क्षेत्रहरू तोडेर अघि बढ्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा पत्रकार सम्मेलन गर्दै उनले सरकारले कथित रूपमा तोकेका निषेधित क्षेत्रहरू राप्रपालाई मान्य नहुने बताएका छन्। अध्यक्ष लिङ्गदेनले राप्रपाले शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने बताउँदै सरकारले जुलुसलाई उत्तेजित बनाउन र अवरोध सिर्जना नगर्न आग्रह गरे। उनले संविधानले दिएको प्रजातान्त्रिक क्रियाकलाप अन्तर्गत विरोध गर्न पाउने अधिकारलाई सरकारले कुण्ठित पार्दै लगेको बताए। अध्यक्ष लिङ्गदेनले चैत 27 गतेको जनप्रदर्शनमा 50,000 भन्दा बढी उतार्ने दावी गरेका छन्। पछिल्लो दिनमा विरोध प्रदर्शन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै निषेधाज्ञा जारी गर्ने, लाठीचार्ज गर्ने काम भएको भन्दै लिङ्गदेनले त्यसको निन्दा गरेका छन्। भिरकुटी मण्डपबाट सुरु हुने जनप्रदर्शनले काठमाडौँका विभिन्न स्थानको परिक्रमा गरेर सभामा परिणत हुने राप्रपाले जनाएको छ। आफूहरूको एजेन्डामा सहमत जनाउनेहरूलाई राप्रपाले सहभागिताको लागि आह्वान गरेको छ। राप्रपाले विभिन्न माग राख्दै प्रधानमन्त्रीलाई 40 बुँदे माग बुझाएको थियो, जसमा अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्ने, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने, संगठित योजनाबद्ध प्रलोभन तथा छल कपटपूर्ण धर्मान्तरणमा तत्काल रोक्नुपर्ने, प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार केन्द्र र अधिकार प्राप्त स्थानीय तह बनाउनु पर्ने लगायतका माग रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यसै आर्थिक वर्षभित्र उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समिति बैठकबाट नियम नियमावली मापदण्डहरू यसै आर्थिक वर्षभित्र तर्जुमा गरी उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको हो। उपभोक्ता अदालत गठनमा देखिएका समस्याबारे आउँदो बैठकमा कानुन र उद्योग मन्त्रीहरूसँग थप छलफल गरिने समिति सभापति अब्दुल खानले जानकारी दिए। उनले उपभोक्ता अदालत गठन गर्न कानुनी अडचन भए समितिलाई जानकारी गराउन पनि निर्देशन दिए। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 मा उपभोक्ता अदालत गठन गर्ने व्यवस्था छ, तर हालसम्म सो अदालत गठन हुन सकेको छैन। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त भएका छन्। प्रदेश प्रमुख दिल्लीराज भट्टले अधिकारीलाई संविधानको धारा 168(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थन जुटाएमा मुख्यमन्त्री नियुक्त गर्न सकिने व्यवस्था अनुसार मुख्यमन्त्री नियुक्त गरेका हुन्। अधिकारीले एमालेका 22 सभामुख सहित माओवादी केन्द्रका 8 र एकजना स्वतन्त्र सांसद दीपक मनाङेको समर्थन रहेको देखाएर आइतबार बिहान मुख्यमन्त्रीमा दावी प्रस्तुत गरेका थिए। अधिकारी एक वर्षको अवधिमा दोस्रो पटक गण्डकीको मुख्यमन्त्री बनेका हुन्। उनी यसअघि 25 पुस 2079 देखि 14 वैशाख 2080 सम्म मुख्यमन्त्री थिए। त्यति बेला उनी एमाले माओवादी केन्द्र, राप्रपा र एकजना स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। पछि राजनीतिक घटनाक्रमले माओवादी काङ्ग्रेससँग मिल्दा अधिकारको सरकार ढलेको थियो। अहिले माओवादी फेरि एमालेसँग मिलेपछि उनी मुख्यमन्त्री बनेका छन्। यो पटक सरकार बनाउँदा राप्रपाले साथ दिएको छैन, त्यसैले उनले सभामुखलाई समेत माओवादी संसदीय दलको सदस्य मानेर मुख्यमन्त्रीमा दाबी गरेका थिए। यसमा काङ्ग्रेसले प्रदेश प्रमुखलाई 4 बुँदे असहमति पत्र लेखेको छ। सभामुख प्रयोग गरिनु असंवैधानिक भएकाले अधिकारीलाई मुख्यमन्त्री नियुक्ति नगर्न काङ्ग्रेसले आग्रह गरेको थियो, तर प्रदेश प्रमुखले अधिकारीलाई काङ्ग्रेसको विरोधका बावजुद मुख्यमन्त्री नियुक्त गरेका छन्। सभामुख समेत गणना भएकाले यो विषय सर्वोच्च अदालत पुग्ने सम्भावना बढेको छ। यसअघि कोशी प्रदेशमा पनि यस्तै सभामुखको हस्ताक्षर प्रयोग भएपछि सर्वोच्चले त्यसलाई बदर गरिदिएको थियो। यसैगरी नवनियुक्त मुख्यमन्त्री अधिकारी सहित नेकपा माओवादी केन्द्रका हरिबहादुर चुमाङ र राजीव गुरुङ उर्फ दीपक मनाङले पनि शपथ लिएका छन्। चुमाङ र गुरुङले बिना विभागीय मन्त्रीको शपथ लिएका हुन्। यसअघि नेकपा एस छाडेको घोषणासहित सुरेन्द्र पाण्डे नेतृत्वमा मन्त्री खाएका मनाङे अधिकारीलाई समर्थन जनाउँदै आइतबार पुनः पाँचौं पटक मन्त्री बनेका छन्। एमाले नेता खगराज अधिकारी मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भन्दै नेपाली काङ्ग्रेस सर्वोच्च अदालत जाने भएको छ। नेपाली काङ्ग्रेस गण्डकी संसदीय दलका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले मुख्यमन्त्रीको असंवैधानिक नियुक्तिको विरोध गर्दै सर्वोच्च जाने तयारी गरेको बताए। तयारी गर्दैछौ, सम्भव भएसम्म आइतबारै अदालत जाने बारे छलफल भइरहेको छ। अधिकारीलाई आइतबारै प्रदेश प्रमुख दिल्ली भट्टले मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए भने शपथ पनि खुवाइसकेका छन्। अधिकारीको नियुक्तिपछि काङ्ग्रेसका सांसदहरू मुख्यमन्त्रीको निवासमा भेला भएका थिए। दलका नेता सुरेन्द्रराज पाण्डेले असंवैधानिक नियुक्ति भएकाले नस्वीकार्ने प्रतिक्रिया दिए। संविधान अनुसार भए मात्र मान्य हो, असंवैधानिक काम कसरी स्वीकार्ने उनले भने। कानुनी प्रक्रियामा जानुको विकल्प नरहेको भन्दै उनी सर्वोच्च जाने तयारी गरिरहेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता टोपबहादुर रायमाझीसहित 10 जनाले दिएको रिट निवेदन हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासमा रिट हेर्दा हेर्दैमा परेको। रिट निवेदकहरू रायमाझीसहित निलम्बित सचिव टेकनारायण पाण्डे, आङटावा शेर्पा, शमशेर मिया, केशव प्रसाद दुलाल, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, सागर राई, इन्द्रजित राई, सानु भण्डारीको रिट हेर्दा हेर्दैमा रहेको सर्वोच्चले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले सुरुमा उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेशलाई चुनौती दिँदै उच्च अदालत पाटनमा पुनरावेदन गरेका उनीहरूलाई सो अदालतले पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। सोही प्रकरणमा जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा पठाइएका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई भने उच्च अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको थियो। फेवातालमा बोटिङ गर्ने क्रममा दुर्घटनामा परेका एक युवकको सशस्त्र प्रहरी बलले आइतबार अपराह्न उद्धार गरेको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 3 घर भई हाल पोखरा महानगरपालिका 6 लेकसाइड बस्ने 20 वर्षीय शोभित परियार बोटिङ गर्ने क्रममा अचानक आएको हावाहुरीले तालमा खसेका थिए। डुङ्गा पल्टिएर भएको दुर्घटनापछि सशस्त्र प्रहरी बलको फेवाताल स्थित रेस्क्यु टावरमा तैनात उद्धार टोलीले उनको तत्कालै उद्धार गरेको हो। हावाहुरीका कारण तालबाई मन्दिरमा अड्किएका करिब 25 जना आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि त्यही टोलीले उद्धार गरेको सशस्त्र प्रहरीका केन्द्रीय सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। 94 कार्टुन मदिरासहित सुमो गाडी नियन्त्रणमा लिएको छ। भारततर्फ तस्करी गर्न लागि सो मदिरासहितको गाडी सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा गुल्म औलोले नियन्त्रणमा लिएको। पर्साको वीरगञ्ज महानगरपालिका 17 कोनिया नाकाबाट शनिबार भारतीय नम्बर प्लेटको BR 10 J 8201 गाडीमा अवैध रूपमा सो मदिरा लैजान लागेको अवस्थामा बरामद गरिएको प्रहरीले जनाएको छ। त्यसका चालक भने फरार छन्। नियन्त्रणमा लिएको मदिरा र गाडी वीरगञ्ज स्थित भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। नेपाल टेलिकमको काउन्टरमा ई सिमको अभाव भएको छ। काठमाडौँ उपत्यका लगायत देशभरका टेलिकममा काउन्टरमा ई सिम पाउन छोडिएको हो। ई सिम पाउन छाडेपछि नयाँ फोन लिएका सेवाग्राही मर्कामा परेका छन्। ई सिमका लागि काठमाडौँ उपत्यकामा अधिकांश टेलिकम कार्यालय पुगेकी पुनम बस्नेतले ई सिम पाउन नसकेको गुनासो गरिन्। नयाँ फोन लिएपछि म काठमाडौँमा धेरै टेलिकम कार्यालय पुगे, उनले भनिन्। कहीँ ई सिम छ भन्नु भएन, अहिले दुईवटा फोन बोकेर हिँडिरहेको छु। नेपाल टेलिकमको नक्साल, बबरमहल, सुन्धारा लगायतका कार्यालयमा ई सिम छैन। नेपाल टेलिकम नक्सालका सूचना अधिकारी इन्द्रचन्द्र नेउपानेले ई सिम अभाव भएको बताए। एक हप्तादेखि ई सिमको अभाव देखिएको छ। उनले भने, हाम्रो कार्यालयमा मात्र होइन, देशभरका काउन्टरमा ई सिम अभाव छ। नेपाल टेलिकम भरतपुरका सूचना अधिकारी चन्दन कुमार झाले पनि ई सिम अभाव रहेको जानकारी दिए। एक दुईवटा सिम होला, तर धेरै सेवाग्राही आयो भने ई सिम दिन सकिन्न, उनले भने। कहिले आउँछ भन्ने पनि ठेगान छैन। यस्तै नेपाल टेलिकम भक्तपुर गट्ठागढ शाखाका सूचना अधिकारी जगन्नाथ घिमिरेले पनि ई सिम नभएको जानकारी दिए। उनले ई सिम एक हप्तादेखि अभाव रहेको बताए। नेपाल टेलिकम केन्द्रीय कार्यालयकी प्रशासकीय अधिकृत शारदा कुमारी अधिकारीले ई सिम अभाव रहेको स्वीकारिन्। केही दिनदेखि देशभर अभाव देखिएको छ, उनले भनिन्। ई सिम ल्याउने प्रक्रिया चलिरहेको छ, केही दिनमै सहज हुन्छ। भिसा अवधि समाप्त भएपछि पनि नेपालमा बसिरहेका 10 जना बङ्गलादेशी नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ। बङ्गलादेशी नागरिकहरू विभिन्न मितिमा नेपाल प्रवेश गरी गैर कानुनी रूपमा बसोबास गर्नुका साथै शङ्कास्पद गतिविधिहरूमा संलग्न रहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई शुक्रबार ठमेल र सोह्रखुट्टे क्षेत्रबाट नियन्त्रणमा लिएको रेग्मीको भनाइ छ। उनीहरूलाई थप अनुसन्धान र आवश्यक कारबाहीका लागि अध्यागमन कार्यालय विभाग पठाइएको छ। मन्त्री परिषदले नेपाल प्रहरीको प्राविधिकतर्फ दुईजना डीआईजीको दरबन्दी स्वीकृत गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले साइबर ब्युरो र प्रहरी केनाइन महाशाखामा डीआईजीको दरबन्दी राख्नुपर्ने प्रस्ताव स्वीकृत गरेको हो। प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोमा साइबर हेर्ने गरी विज्ञ डीआईजी राख्न प्रस्ताव गरेको थियो। नेपाल प्रहरी केनाइन महाशाखा हाल वरिष्ठ उपरीक्षक प्रमुख हुने व्यवस्था छ। साइबर अन्तर्गत डीआईजीमा बढुवा गर्दा नविन्द अर्याल र केनाइन महाशाखामा डाक्टर देउती गुरुङले डीआईजी हुने अवसर पाउँछन्। उनीहरूको अवकाशसँगै सो दरबन्दी पनि खारेज हुने गरी अहिले विशेष दरबन्दी स्वीकृत गरिएको प्रधानमन्त्री कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्।
नेपाली राष्ट्रिय क्रिकेट टिमले भारतको गुजरात स्थित वापीमा सम्पन्न एसएमएस फ्रेन्डसिप कप क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आइतबार भएको फाइनलमा गुजरात क्रिकेट एसोसिएसनलाई 18 रनले पराजित गर्दै नेपालले उपाधि जितेको हो। जितका लागि 177 रनको लक्ष्य पछ्याएको गुजरातले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर रन बनाउन सक्यो। गुजरातका लागि कप्तान उमङ्ग रोहित कुमारले सर्वाधिक 40 रन बनाए भने आर्य देसाईले 36 रन जोडे। नेपालका लागि अविनाश बोराले 3 तथा दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। करण केसी र कुशल मल्लले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 176 रन बनायो। नेपालका लागि कप्तान रोहित पौडेलले 47 बलमा 5 चौका र 4 छक्काको मद्दतमा सर्वाधिक 74 रन बनाए। ओपनर कुशल भुर्तेलले 19 रन, आसिफ शेखले 34 रन र कुशल मल्लले 31 रन बनाए। गुजरातका लागि सेन पटेल, तेजस पटेल, जाला युवराज सिंह र जयमित पटेलले समान 1-1 विकेट लिएका थिए। हवस् त यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।